लक्ष्मीप्रसाद देवकोटाको कथा सिसिला आफ्नो बिहे आफै गर्छिन्। भराहरा नेपालमा सन्तोष यति सस्तो छ कि राजीनामा जीवन हुने स्त्रीहरूको मन जाँच्नु व्यर्थ सम्झिआएको छ। पुरुषलाई पुरुषै सम्झिन्छ र लड्कीका आँखा काला पशुपतिनाथका पुजारी। अलि यो प्रवृत्तिमा आर्यपना छ। सती र पार्वती कठै कति तिनीहरू जस्ता आदर्श भए, तर कतिसम्म दुनियाँमा सब बैंसे फलहरू तिनीहरू जस्तै फलिरहन्। सिसिलाले रोमियो जुलिएट पढेर आँखाभरि आँसु गरिन्। केही बेर घोरिइन्, आहा सेक्सपियर कति मिठो र कति निठुर। डायरीमा केही लेखिन् अनि ऐनामा गएर आओ प्रियतम हिलमल खेलौँ प्रेम प्रीतका फाग भन्ने देश मल्हार गुनगुनाउँदै ऐनामा देवीका रानी बनिन्। कोठा बाहिर निस्किन्। उनलाई घर नै रङ्गमञ्च जस्तै लाग्यो। केही नाटक खेल्न आए झैँ। बैंसको हरियो पोसाक र नायिकाको मुखमा पर्ने लाल निलो रोशनी अनि दर्शकगणका आँखा र हृदयका सरसराहट र केही अनौठो किसिमको चिज जो लाली जस्तो मिठो हुन्छ। उनी सम्हालिन्, आमै म कस्ती तरङ्गी भएकी। दाजुको कोठामा पसिन्। पिंजराको सुगाले राम राम बोल्यो। कति अभागी पखेरु, उनले सोचिन्। मानिस जङ्गलको पन्छीलाई पनि सधैँ माला जप भने झैँ गर्छ। अर्को जन्म जन्म सुधार्ने बगमफुस सिकाएर बुजुर्ग बनाउन चाहन्छ। उनले पिजडा खोल्न खोजे झैँ गरेर सुगा उडाइदिन्। चस्मादार घन्टाउके गोरो पुड्के दाजु व्यापार पत्रबाट आँखा उठाएर जङ्गिए। अलि लाल भएर सिसिलाले भनिन्, कत्रो अत्याचार गरी बक्सिन्थ्यो पखेरुलाई। उड्यो त, अझ उड्यो त। तिमीलाई त के थियो, मैले 25 रुपियाँ हालेको थिएँ, पैसाले मात्र अधिकार दिन्छ? उनी कड्किन्, जाउ जाउ पुतली खेलाउन, म कहाँ आउनु पर्दैन। दाजु जङ्गे, पैसा त पोथीहरूलाई के हुन्छ र, कुन स्त्रीले कमाइ यहाँ? सिसिलालाई रिस उठ्यो। हामी पुतली खेलाउने, हाम्रो स्थान छैन संसारमा? हामी के छोरी भएर जन्मदै हाम्रो मानवता गयो? उनी रिसाएर बाहिर निस्किन्। आमा कहाँ गइन्? तेरो बिहा छिनियो नि, थाहा पाइ सिसिला? सिसिला चकाचौध बनिन्। ओहो, कत्रो पितृ स्नेह, मलाई भन्दै नभनिकन मेरो बिहे कि बाबुआमाको? स्पष्ट बोलिन्, म के थाहा पाऊँ? उनी झर्केको देखेर आमाले भनिन्, कर्नेल कुलवीरका छोरा कार्तिक वीरसँग तेरो विवाह छिनिएको छ, ठूलो घरमा परिस्। सिसिलाले आँखा देखिनन्, फन्किएर कोठामा गइन्। आमाले सम्झेन्, प्रकृत लज्जाको नखरा होला। तर सिसिला अरू जस्ती लड्की थिएनन्। उनी कसैले आत्मसमर्पण गरेको शुभ देख्न चाहन्नथिन्। आफ्नै आकर्षणद्वारा आफ्नो जीवन विजयको अवर्णनीय मिठास उनलाई निको लाग्थ्यो। उनी चाहन्थिन् उनको जीवनमा कोही हस्तक्षेप नगरून्। बाबुआमाको अन्धोपना समाजमा धेरै ठाउँ देखेकी थिइन्। उनको आफ्नो व्यक्तित्व छँदै थियो, चेकसम्म बाबुआमाको घाट घर टाँसो उनी चाहन्नथिन् अरूको हातबाट। खोज र प्राप्तिको उनलाई दुनियाँमा मोहनी देखिन्थे। मेरो निम्ति म भनेर त्यही खोज्ने मलाई माग्ने सजीव सचेत व्यक्तित्व भएको आँखा म चाहन्छु। त्यो कानो जस्तो जो मलाई नसोधी मालताल गरेर गहनाले किन्न अघि चढ्छ। आमाको गुन्यु बाबुको दौराको फेरबाट अघि सरेर आफै देखा पर्न नसक्ने अन्धाले के चाहन्छ? मलाई चाहन्छ पोथी स्वास्नी, लाटाको आँखाले सिँगारेकी पुतली। कस्ता व्यक्तित्वहीन नाक डोरीले घिच्चाइने काक यात्री हुन्छन् पुरुषहरू। न उसले मलाई देख्यो न मैले उसको सपना। यो आकल भुकल, यो कालो कालताती, यसलाई जीवन समर्पण गर्नु यति अनमोज। मलाई चाहिँ ती सम्झन्छन् इच्छा सुन्ने पुतली। सिँगारिदियो, छानामुनि बस्न पठाइदियो। म बेचिन्छु, आत्मग्लानी हुन्छ। कानो एकजनासँग काकतालीले भेट हुनेछ अँध्यारो कोठरीमा। अनि ऊ छिङ्कला, म गहुँ त्याउला। ऊ अप्रकृत मार्ग गर्ला, म कैदमा आँसु झारुला। अनि म भन्न पाउन्न, भन्नु हुँदैन ऊ देवता, म दासी। मुमासँग छाती खोल्नुहुन्न, म दिज्यूसँग। बोले रन्डी, नबोले जन्डी। अनि घिस्र नानी घिस्र, जाँतो ढिकी टाउकामा हाल पिदियौ। अनि नानी घिस्र घिस्र। खै नाटक, खै उपन्यास, खै जीवनको जरा रुख बनेर फूल बाँच्न खोजेको खुल्ला हावामा। अब बलुवा गर त। पानले बेचिन्यौ एक बिरा। पशुपतिका जन्तुहरूले देखिसके रातो मुख, कबुल गरिसके। मेरा दास मैले सौन्दर्य र गुणले किन्न आएको थिएँ। मलाई ऊ कति सहजै किन्छ, किन्छुसम्म नभनिकन। वा अत्याचार, वा जीवन, वा समाज। उनी विचार गर्दै गइन्। यति कुराले म आदि बेस्से बनिसकेँ। आत्मसत्यको डोरा नागेको ईश्वर र जीवनको मूल तत्त्व भेटाउँछ? लौ काकलाती देवी, कागको पखेटामा उड कुइराईमा हामीलाई जोडी ल्याऊ। के मेरो आत्मा त्यहाँ अनन्त आधार राख्न सक्छ जहाँ म उप श्रद्धा र आत्मसमर्पण छैन? लौ सतीदेवी, जल आगामा जीवन चिता हो, सिँगारी दिन्छन् सौभाग्यले। अनि यो कानो संसार भन्ने छ, सतीले संसारको रक्षा गर्दछिन्। गजेनीको कथा जस्तो छ सबै। मैले बुझिसकेँ, त्यो माकलको व्यक्तित्व छैन। म्याउ बाबु साहेब होला, घरको बाघ वनको स्याल।
ढोका बाहिर हार खाएर स्वास्नीको नामको एक मानव जन्तु उप कोठामा बदला लिने। स्याबास जन्तु, म कहाँ जाउँ? उहुँ, छाँट्नेको छैन। प्यान्टीले घुमाउने भर्याङमा मन्टो हल्ल्याएर भनी, किन हँ किन? चाखिलो जिज्ञासाले सान्नानीले सोधिन्। भात नै खाछैन 3 दिन। ठूलो काजी जङ्गिएर धुनधान। वैकल्या हो अब, वैकल्या हो। के भनिन् त? म बिहे गर्दिन, नगरी सुख पाउन्नस्, मर्छु। अर्को पैसा तेरो र मर्छेस्? छ ठाटठाडै। कहाँ छ त? भविष्यको सच्चा पर्दामा। अनि अनि? उहुँ, छाँट्नेको छैन। हेरिरहँ, यिनी पक्का भाग्छिन् कि बेस्से हुन्छन्। हँ, अनि के भयो भन न? के हुन्थ्यो? अझ खाएको छैनन्। प्यान्टी तल ओर्ली, सान्नानी उक्ली। अच्छा, देखा जाएगा। आत्महत्याको विचार छोडेर सिसिलाले पोटासियम सियानाइड्सको सिसी दराजमा राखिन्। फोटोग्राफीमा उनको शौक थियो। अच्छा, देखा जाएगा। त्यो म्याउ मान्छे मलाई कसरी हात हाल्दो रहेछ? म छुन दिने छैन, म उसको नजिक जाने छैन। घृणाको दृष्टिले उसको मुखको इज्जत लिन म पनि जान्दछु। ऊ कामी होला, म महादेवकी तपस्या हुन्छु। ऊ मेरो पवित्रता बिगार्न खोज्ला, म उसको स्पर्श कोरी सम्झनेछु। ऊ हजुर चाहला, म बोल्ने छैन। ऊ फकाउन खोज्ला, म सुन्ने छैन। ऊ मेरो बैंस देख्ला, बैंसलाई वैराग्य बनाउनेछु। ऊ पयरमा दर्शन चाहला, म कृष्णको माध्यमद्वारा भावी पतिको पयरमा परौँला। ऊ नजिक नजिक आउला, म घिनाउला। उसलाई बोको सम्झौँला, मलाई ऊ बैंसे तारिफ गर्ला। ऊ मालताल सम्झेला, म उसलाई पाउजेबको खिया। म परदेशी घर बसौँला जो खाली छानो हो। भात र दाल खाउँला जसको निम्ति सासूको मालिकाइमा दैनिक बिल अफ फेयर तिरौँला। तर म उसकी स्वास्नी हुन सक्छु? सक्दिनँ, सक्दिनँ। मेरो आत्माको सत्य त्यो होइन। बिहाको दिन दुलही खुब खुसी देखिन्थिन्। मगज बिग्रने सुर छ भन्ने कसैले सम्झे, कसैले लाटो खुसी देखाउने जङ्गली सम्झे। तर दुलही गजबसँग आनन्दमा परेकी जस्ती थिइन्। परदेशमा जान लागे भन्थिन्। माइजूले सोधिन्, तिमीलाई घर मन पर्यो त? दुलहीले निर्लज्ज भावले भनिन्, जस्तो यो घर ऊ घर सबै घर त्यस्तै त हो नि। पुच्छर नभएको मान्छे बाँदरको गुण, हुरी र झरी छेक्ने धराप, जसभित्र जन्तु गुडुल्किन्छन्, जहाँ रुन्छन्, सड्छन्, मर्छन्। एउटा चारा जसका टट्कारा गुण नै चारा गहारा छन्, जहाँ मान्छे चारा ल्याई आहारा खान्छन्, बामुन निन्छन्, भ्याक्तिन्छन्, जहाँ मुटु चल्दैन जिब्रो चल्छ। सानी माइजूले गिज्याइन्, बिहा हुन लाग्यो भनेर साह्रै खुसी हुनुहुन्छ भान्जी त आज। सिसिलाले उत्तर दिइन्, किन नहुनु? हवादार चिहानलाई मुर्दा सिँगारिनु जिउनुको दुःखको अन्त होइन र? अब बोल्नु पर्दैन, अब आँखा लाटो कोसेरो भए, अब आफू छैन, पराई परदेश नछ, अब धनुर्वायु जिउने न हो, पुतलीले घर गर्ने न हो, बेचिनु र जोतिनु न बाँकी छ। संसारबाट विरक्त हुने कालदेखि को खुसी हुँदैन? ठुली माइजूले भनिन्, भान्जीको कुरा नै क्या हो क्या हो, बुझ्नै अप्ठ्यारो। दुलही फेरि बोलिन्, मलाई बुझ्न सक्ने संसार भए म यस्ती हलुका मिजाजकी हँसालो हुने थिइनँ। मेरो मिजाज जवाबदेहीले रहित पासा पण्डितको गफ जस्तो छ। तपाईँलाई बुझेको भए तपाईँ मेरो माइजू कहाँ हुनुहुन्थ्यो? यहाँ त ढुकुर ढुकुर जोडी, परेवा कुखुरा जोडी मात्र छन्। तर संसार सतीको भजन गर्दैन, त्यही संसार जो सती बनाउन जान्दैन। आ ज्यादै फतफते तपाईँ त, जेठी माइजूले मुन्टो बटारिन्। पढे लेखेका आजकलका ठिटी किन यस्ता बतुरे भएका? के के भन्छन् के के? ठट्टा मात्रै, उनले हाँसेर थपिन्। रिसाउनुहुन्न नि? किन रिसाउनुहुन्थ्यो नै? यस्ती बाठी, यस्ती ज्ञानी, यस्ती बुद्धिमानी भान्जी हामीभन्दा धेरै बुझक्कड, धेरै बुझक्कड। आघि भौँले उनले प्यारी सानीमालाई इसारा गरिन्। एक कोठी, दुई कोठी, तीन कोठी, सिसिला भन्दै गइन्। सब धरापमनी भैँचालो पर्खिरहेका यी घरहरू सतीको केसले बढारिन्छन्। बाबियो सीताको केस होइन र लादीले लिपिन्छन्। त्यहाँ कोठी राख्ने सब लोग्ने मान्छे, लोग्ने मान्छे। कति सडेका घिन लाग्दा महिलाको बेपरवाही राख्ने डाँकाहरू। त्यो सडक क्या बिक्री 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 छ। एक पैसाको आत्मा, दुई पैसाको कलेजो, तीन पैसाको मुटु, एक पैसाको आँखा किनिरहेछन्, किनिरहेछन्, किनिरहेछन्। बगरे थुक्दछ मनुको सन्तान मोनी। अनि काराका कैदीलाई डाँकु पालेहरू किन्छन्। हतकडी, नेल नेल, गल्फासी गल्फासी, नाक डोरी। किन नाक डेरा रे भने कैदी सिँगार्न। कत्रो कैदी प्रेम। अँध्यारो कोठा गोलघर खाली भयो कि समाज बिग्रियो, जीवन सिद्धियो भन्ने सम्झिन्छन्। किन किन पालेलाई सडाउन सडाउन, गुन्डुक हाल्न, सिन्की खान्न, तामा अमिल्याउन, आन्डा झिरल्न। यहाँ नेपाली जीवन छ। मुर्दा जोडी जोडी लडिरहेछन्, उठ्ने होइनन्। अनि किरा छातीमा खुट्टा टेकेर हाँस्दै नाच्दै जन्मिन्छन्। माकुरपुत्र माउचुसा। घर एउटा दलिनको जाला हो, जीवन एउटा माखा शिकार अथवा लिखा पिटाई।
नाक थुन्नुपर्छ घरभित्र बस्न। घर सुग्घर छ तर डुङ्ग गनाउँछ। अमिलच्याहा तमाखु, सडेको सुर्ती, नजिकमा माखामार माखामार माखामार, कलिलो पालुवा चुड्न बटार्न खोज्ने, खस्रो फुटेको हातमा केही मजा लाग्छ। एक किसिमको डाँकको मिठास, कालच्याट, आनन्द। कालीमाटीले फूल ताने झैँ ताराले के तान्न नसकेर एक किसिमको खस्रोपनको सिङ चिलाई जो फूलको बोट भन्दैन, एक किसिमको बिगार्नको आनन्द, एक जङ्गली कोइली पूजा जो च्यात्न खोज्छ। यही हो भालेपन जसलाई दाम्पत्य प्रेम भनिन्छ। त्यही हो जो गुजुमुजु किरा समाजमा जातिनाशको त्रासले गर्व दिन्छ, गर्वै दिन्छ। किरा गुन्न खोज्छ, फूल पार्छ, फूल पार्छ नाली खाएर। सूर्यमुखी फूलको बिउ हाले झैँ त्यही छ कात्रोभित्र, गोलबेडाभित्र, बिहीमा। तर बाघ छोरो खान खोज्छ कमजोर देखे। यहाँ नेपालमा रुखमा घर छन्, छानामुनि हुरी नमस्कार, नागपूजा, हावा पर्दा, घाम छेकेबार, जोलन कारा छन्। ओहो माइजू, मलाई सास फेर्न दिनु सास। दलिनले रातभरि थिच्यो, भित्ताले निसास्याइदियो। यति भन्दै सिसिला उठेर माथितिर दगुरिन्। माइजू र सानीमाहरू छक्क परे। नपढाउनु रहेछ अङ्ग्रेजी, उनको सल्लाह भयो। ओहो के तरङ्गी हँ, कति कुरा आएको, कति कुरा गरेको, अर्कीले थपिन्। मेरो भूल, मेरो भूल हुन सक्छ। सिसिलाले एउटा झ्यालमा गएर सोचिन्, के सब चपरी एकै बाजी उल्टिन सकिन्छ? म किन भागिनँ? उसको के दोष? अर्कालाई भन्नु सजिलो छ। म यो एक जिउँदो व्यक्ति आत्मसमर्थन गर्न किन सक्दैन? पहाडहरू हेरिन्, धेरै घर बनाउन खोज्ने, गहारै हुन खोज्ने, जीवनलाई भित्तै बनाउन खोज्ने, अनि आकाश छानै बन्न खोज्ने, खुल्ला सडक खुल्ला हावा भनेर के गर्ने? अनि बुढा ससुरा के उनी चुरी कल्ली नै ला भन्दैनन्? छी, के छ के छ, जरामा नै ठिक छैन यो विश्व। अच्छा अच्छा, तर म एकजनाले सिकाउनेछु, एक लड्को पाउनेछु, एक स्कुलमा गइरहेछु, एक सुगालाई पढाउन पाउँछु, अनि एक मास्टरनीको व्यक्तित्व बुझ्ला। बिहा भयो। सिसिलाले स्वामीलाई देखेर मनमा नै हाँसिन्। उनीभन्दा एक बित्ता पुड्को, सानो आँखे, लौर मूर्ति, कर्कले खुट्टे, तिलदाना राख्ने ठाउँ नदिई गोबर रोगनमा शीतला माईले खरखराउँदो पारी सिँगारेको निरक्षर भट्टाचार्य व्हाइट वेका क्याटलगमा पोसाकका नमुनालाई मिमसाहेब ठानेर दङ्ग परेर हेरिरहने, स्वास्नीको मुखमा हेर्न लाज मान्ने, ब्याडमिन्टन खेल्ने, बाहिर जस्तो नजाने, ङिच्च ङिच्च अरूको मुखमा हेरेर हाँसिरहने, तलमाथि घरमा डुलिरहने, बट्टाइ लडाउन परेवा पाल्ने, मानव हिन्दू जातिको 8 वर्ष सिँगार्ने ब्राह्मण नेता झैँ उनको स्वामीको सिंहासनमा अनधिकार हकले विराजमान थियो। सब देख्नेले लोग्ने र स्वास्नीको भेद देख्दथे, तर त्यसभन्दा टाढा केही देख्दैनथे। चिसिला दर्शन गर्न गइनन्, सासूलाईसम्म पैर छुन्थिन्। जल खाइन् भन्ने कति भए, नन्दले कुरा लगाइन्। दाजुलाई त अलि हेप्छिन् क्यार। कार्तिक वीर गम्भीर बने। राम्ररी अदब राखी बक्सनुपर्छ, सासूले डाँटिन्। उनी चुपचापसँग सुनिरहिन्। हा महात्मा हो, उनको आत्माले भन्यो। आफू घिनलाग्दा बनेर आफ्नो पैर कति पवित्र सम्झन्छौ। घरेलु सुग्घरीपन, नदारत, जङ्गल कुल्चने पैरदेखि हामी घिनाए किन श्राप? असुन्दरसँग जोडेर पुगेन आत्मालाई दण्ड। मेरी दिलकी पार्वतीलाई कालो महादेव मन पर्दैन, तर अझ पैरको लेउ चढाउन खोज्छौ मनु महाराज। अनि झिङ्गाले हगेको जुठान, जसको संसर्गबाट मेरो पोथी मासु घिनाएर खुम्चिन्छ, उसको विष म पोसु गर्भमा सिकसिकाउँदै 10 महिना नन्दको कोठामा शरण लिइरहेछु विधाता। म त्यो कटमेरो छिरबिरे जन्तुको च्याट स्वामित्वदेखि घिनाउँछु। काकतालीले जोडिए एक काका बाहिनी, बरु काक चुच्चे साथी देऊ र मलाई काक काक गर्न देऊ। सिसिलाको घर कोइली पसेको कागको गुँड झैँ भयो। सब कुइरा कुइरामा उठ्थे। उनी कम बोल्थिन्, यो सम्झेर कि त्यसमा पाण्डित्य न काम लाग्छ न असल प्रभाव गर्दछ। नबोल्ने जिराही, कपट्याई, सुसुमुन्डी, घमण्डी, अजिर, अटेरा, परपरे, टिमुरे, बाटुला आँखे, घुसघुस्याही इत्यादि आधुनिक वृत्ति दौडाहा पढन्तीले सिङमा सिगार्ने पदवीभन्दा बढ्ता उनको नाममा पुच्छर लागे। त्यत्तिकै सस्तोसँग जस्तो विद्यालयको आधुनिक बजार छ। ससुराका आँखा पुलुक्क पुलुक्क खाल्टाभित्रबाट उफ्रेर मुख परीक्षक हप्कावटका दुई बुर्कुसीसँग हेर्ने गर्थे। सासू मन्टो बटार्थिन्। स्वामीले पनि एकबार ठुल्ठुला आँखाले हेरे। उनी कोठामा गएर पेट मिची मिची हाँसिन्। उहुहु, अहह, कत्रो माग, ठाडो बजारे जस्तो, पित्तलको गाग्री घन्ट्याए जस्तो, चटकीको बाँदरले स्वास्नी तहलाए जस्तो, लाटो लफन्दर दुनियाँ, भाले डकैती, कति सजिलैसँग स्वाधिकारको भालु आसन जडेर थुतुनो पसारेर आँखा तर्छ। 20औं शताब्दीका छोरीहरूलाई प्रेट्सियोको तालिम, सेक्सपियरियन प्रतिभा जस्तो वायुले डाँकाको चुली। नन्द आइन्, किन कोठामा कहिले पनि जान्नौ? डर लाग्छ। आम्म, के को डर? यत्रै भइसकेपछि पनि कति डर लागेको त? सिसिला मुसुक्क हाँसिन्। सिसिलाले सम्झिन् जीवनको चिता कोठरीको हाउत्रास।
नन्दले सम्झिन्, कुमारी त्रास। तिमीलाई यो घर मन परेन क्यार? हो, कुनै घर पनि मन पर्दैन। जङ्गल मन पर्छ त? धेरै। बाँदरसँग पहिले जाऊ त त्यसो भए। नन्दले हाँसेर मेख मारिन्। मान्छे पनि त बाँदर हो नि, पुच्छर भर्खर खसेको। सुशीलाले जवाफ दिइन्। अङ्ग्रेज त होला, उत्तर कड्क्यो। सुताहा जन्तु अझ मुसा पो हुन्छन् कि? को सुताहा जन्तु? नन्दले रिसाएर आफूले आक्षेप गरेको सम्झी सोधिन्। जो हिजो भन्छन्, अस्ति भन्छन्, हाई हाई गर्छन्, पराल पक्रेर डुब्छन्, मुढा तानेर खाल्डिन्छन्। नन्दको मुख रातो भयो। हिजो उनले एक केटीको जगल्टा उखालेकी थिइन्। भइगयो, उनी फन्किन्। किन तिमी मेरो कोठामा बस्दछौ त? मन नपरे। उनी उठेर गइन् र सासु कण्डेलीले बोलाउन पठाइन्। तँलाई नन्दको कोठामा सुत्न मन लागेन रे, आफ्नो कोठामा जा त। सुशीला मनमा नै हाँसिरहन्। कस्ता नासमज, कति गोबर गिदी मान्छे हुन्छन्। उनी बगैँचातिर डुल्न गएकी थिइन्, हातमा किताब लिएर। बस। उनका बिछौना त हाउ स्वामीका कोठा नजिकैको कोठामा उडेर पुगेछन्। उही सुत्न कर लाग्यो। के के नजिकै गए जस्तो। उनले भालु र भीमाको कथा मनमा नै बनाइन्। निद्राबाट बिउजदा नजिकैको मेचनेर बिजुलीमा एकजना तर्साउन बसे जस्तो देखिन्। उठिन् र खडा भइन्। बस न, पहिलो बार पराईले बोले। उनलाई के के असजिलो लागे जस्तो पहिले लाग्यो, तर सुधार गर्ने प्रतिज्ञा सम्झेर स्वामीको मुखमा ठुल्ठुलो आँखाले हेरिन्। पहिचाइँलाई बडो लाज लाग्यो। आँखा खसालेर उसले भन्यो, बस न। यति मान्नु त भलाद्मी शिष्टाचारीको दावा हो भन्ने सम्झेर सुशीला एउटा मेचमा बसिन्। स्वामीलाई कुरा गर्न सङ्कोच लाग्यो। अङ्ग्रेजी प्रशस्त पढेकी छ रे भन्ने सुनेको थियो। बराबर आँखा उचालेर हेर्थ्यो, तल ओह्राल्थ्यो। होइन, तिमी किन भागेर हिँड्ने गर्छौ हँ? सुशीलाले मुखमा हेरिन्। यो प्रश्न अलि ठिक नभए जस्तो लाग्यो कार्तिक वीरलाई। भाग्नु त प्रकृति न हो, तब के भन्नु के सोधु भन्ने विचार गर्दा गर्दा अर्को चुरोट सल्कायो। चुरोटको कागजमा केही लेखेको रहेछ। यो के लेखेको हँ? सुशीला हाँसिन्। ए, मैले के सोधेँ होला, यति पनि नजान्ने भन्ने पर्यो। कार्तिक वीरले कपालमा हात मुसारेर नाडीघडी हेरेर फुर्ती झिकेर हलेदाको फेर तानेर सम्झायो। सुशीलाले मनोविज्ञान पढेर मनमा नै हाँसिरहन्। तिमीले अङ्ग्रेजी पढेको छ? सुशीलाले एकोहोरो मुख हेरिरहन्। अनि चिडचिड पसिना आएर भाले फुर्तीले रेशमी रुमाल झिकेर पुस्दै कार्तिक वीरतिर जुरुक्क उठेर अप्ठ्यारो तवरले बोलेर हिँडे। बस त है, म सुत्न जान्छु। यस्तै अलिकति हुँदाहुँदै कार्तिक वीरलाई एक दिन सुशीलाले भनिन्, हजुर र म काकताली हुँ, सपना समानदेखि जुट्यौँ, के हजुर मलाई प्रेम गरी बक्सिन्छ? अहो, हाँसेर कार्तिक वीरले भने। ग्रामोफोनबाट लवज निकालेर, तिमी फूल एउटी, म कालो हुँ भँवरा, तिमी रसकी खानी, सबै फुलकी रानी, तिमी गान हौ, म हुँ तारिफको तमारा। सिसिली कुकुल्याएर हाँसिन्, त्यो त रेकर्डको प्रेम हो, हजुर छकी बक्सेछ, 3 करोड भ्रम छन्, हजुर मलाई भित्रबाट प्रेम गरी बक्सन्न? ओहो, म नगर्ने? कार्तिक वीर उत्तेजित भएर भने, किन किन यस्तो भुलमा पर्यो? कसले के भन्यो? आत्मा छकावट हो यो, भाले प्रेम होइन न बैंस। हजुरको आत्माले बिहे अगाडि कहिले सुशीला चाहेन, न सुशीलाले हजुर। पर्खेर उनले चेहरा जाँचिन्, किन के भनेको यो? कार्तिक वीर आश्चर्यान्वित बने। हामीले बिहा गरेनौँ, पण्डितले बिहा गरे। हामीले बुझेनौँ, उनैले बुझे। हामी स्वाहा बन्यौँ, उनीहरू मन्त्र। कार्तिक वीरले आँखीभौ गाँठो पारे अनि छानालाई जीवन भनेर बाबुआमाले जुटाइदिए। हजुरलाई थाहा छैन किन? मलाई थाहा छैन। चमक्क कार्तिक वीर चम्केर बोले, सिसिली मेरी अप्सरा। उनले गलातिर हात लैजान खोजे। सिसिली पन्छिएर बोलिन्, हजुरलाई थाहा छैन बेस्से अङ्गालो हाल्नुपर्छ भन्ने मात्र जानी बक्सेको छ डकैती गरेर? कार्तिक वीरले भने, सत्य, तिम्रो मासु खानु, मैले बेस्से छोएको छैन। बेस्से कहाँ जानु झन् असल हो, किनकि हाम्रो पहुँच त्यहाँभन्दा टाढा पुग्दैन। तर समाज किन बिगार्नु? किन बिगार्नु अरूकी छोरी? ए बाबा, के भन्छन्? कपाल कनायो भालेले। किन बिगार्नु? म अरूकी छोरी हुँ, हजुर पराई। मेरो अर्कै प्रेमी थियो, तर ऊ र म मिल्न पाएनौँ। हजुर बीचको छेकबार, दुई दिलको आँसु, दुई जीवनको चिता, एकको कैद अर्काको गद्दी चोर, तेस्रो परदेशी बक्खु च्याखे, हक छिनुवा होइ बक्सन्छ। कार्तिकवीर लाटोले पुछ्रे ताराको दौड हेरे झैँ हेरेर छक्क परे अनि छर्लङ्ग भयो अनि आँखाबाट खसे। बेस्से यो पो रहेछ, आशक परेको रहेछ कसैसँग। मसँग कति लाज नराखेर भन्दछ ए, उनले मनमा नै सोचे। बेस्से, उनको कन्सिरी तातेर आयो। बेस्से, तर छक्क परेर हेरिरहे। हो, म बेस्से हुँ। हजुरको विचार अब साँचो भएर सङ्ग्रिन लाग्यो। म बेस्से हुँ भने हजुर के गरिबक्सन्छ? घिन लाग्दैन हजुरलाई? शरम लाग्दैन? म फेरि भन्छु, म बेस्से हुँ। भाले चेहरा रन्केर आँखामा ठुलो भयो। जा भन्न खोज्थ्यो, निक्ली, तर अझ बाठी मान्छे, ठट्टा त होइन। साँच्ची हो, म यो घरमा बेचिएँ, म हजुरसँग प्रेम गर्दिनँ। कार्तिकवीर घोरियो, फैसला गर्न सकेन।
म आमा हुँ, हजुर पुत्र। म स्त्री जातिको मातृ स्नेहले हेर्छु। हजुर मलाई बुझी बक्सन्न, लाटो छोरो जस्तो होइ बक्सन्छ। हजुरको कल्याणको निम्ति भन्छु, म शिक्षा दिन सक्छु, पढाउन सक्छु, तर म हजुरको स्त्री बन्न सक्दिनँ। के गजबकी स्वास्नी होली, छटाकी त होइन, तर मलाई हेपी बेस्से हुँ भन्छे। अच्छा देखा जाएगा। कार्तिकवीर उठेर हिँड्यो। भइगयो जा, जहाँ जानुपर्छ, बेस्से हो, नालिस गरे तीन बाबुको छोरो। सिसिला त्यस रात मस्त निदाइन्। माइतमा आमाले सोधिन्, घर कस्तो छ बा? हावामा अडे जस्तो, दुईटा आँखा आकाशतिर फर्के जस्तो, म्याउ मान्छेको भुवाक प्वाल जस्तो। किन ह? भोलि बिहा छिन्ने रे। किन? कर्नेलनीले रामायण राखिन्। मैले सिकाइदिएँ। हँ, के सिकाइदिस्? ख्यामित, मेरो अर्कै आशक छ, हजुर बीचको बक्खु कार्की भनेर आत्मकथा सुनाइदिएँ अस्ति मात्रै। अनि भोलि बिहा छिन्ने रे। साँच्ची? के छाँटाकी मान्छे हो यो? के गरे कि? किन त्यसो भनेको? छटाइस? कस्ती मूर्ख, कस्ती बिकम्बा बिचारा। म्याउदेवले स्वास्नी चिन्न जानेका थिएनन्। मैले सिकाएर आएँ। बिहा भएको थिएन गर भनिदिएँ। हेरे यसको थुतुनो, बिहा गरेको पोइ मन परेन भनेर जथाभावी गर्न पाइन्छ? बेस्से हुन्छ सब। बेस्से हुन गएकी थिएँ, बल्ल बल्ल बचेँ। अझ सग्लै छु, अझ 20 नसाको रगतमा पसेको छैन। मलाई कसैले कबुल गराएन। वेदका मन्त्र त पण्डितले पढे। बेमन्जुरीले गर्न लाग्दा हजुरले माया गरी बक्सिएन, म भन्ने पनि सम्झी बक्सिएन। कामीको ज्यालसमा फ्याँकी बक्सियो, भालेपन्थी जुटाउने मनसायले। मन मिलेन, घिन लाग्यो। कथा हालेँ, छुटकारा लिएँ। बौलाई बौलाई यो छटाएकी छ भन्न पठाउँछु। तब के बिहा गर्दैन झन्? सौ त चाहिएको थियो, मलाई हाल्न लगाए। थुक्क बुद्धि तेरो, बेस्से हुन्छेस्। सती हुन्छु। आमा अकमकाइन्। सती हुन्छु मेरो हृदयको स्वामीसँग, मेरो आत्मसत्यसँग। पहिलो जान्छेस्? बिहा गर्छु, बिहा गर्छु। यो बिग्रिए कि बोल्नुहुन्छ यस्तो कुरा? मन्त्रले होइन, रेखीमा टेक्दिन, तर म खोज्छु आफ्नो कृष्ण। भक्त हुन्छेस्। परम जब म फेला पारौँ, फेला पारौँ, पोइ खोज्छेस्? मेरो प्रकृति अधिकार। कर्नेल कहाँबाट आएको मान्छेले 6 महिना नपठाए पनि हुन्छ भन्ने खबर ल्याएको थियो। लौ बन्द गर ताल्चा, तेरो सेखी मार्छु। ए प्यान्टी, ए सान्नानी, कर्नेल नि रिसाएर कराइन्। बन्देजमा सिसिली बसिन्। वा बार छेकबार। आत्मालाई ताल्चा ठोका आमा। सिसिलीको आत्माले भन्यो, देखा जाएगा, म बलवा। सिसिलीले मिठो स्वरले फुकेको चरी झैँ झ्यालमा बसेर गाइन्। धेरैले सडकबाट हेरे। आज कृष्ण आएनन्। उनी एक सुस्केर हालेर किताब पढ्न लागिन्। धेरै सुस्केर हालेपछि एकजना मुग्ध भएर बराबर सुन्न लाग्यो। आत्मा त कृष्ण होस्? उनले मनमनै सोधिन्। कोही आएको जस्तो लागेपछि आँसुदार स्वर कम्पनको पुकार उडाउँथिन्। उनी झ्यालमा बसेर मुसुक्क हाँसिदिन् एक दिन। पुरुष शिक्षित थियो, बडो गुन्डो जस्तो, तर खुब सुन्दर पनि। रबाफिलो, फुर्तिलो, शिकार खेल्न खोज्ने, शिकार बन्ला जस्तो नै, अरूको तड्कारो भिन्नता देखाउने गुण भएको। उसले एक दिन छातीमा हात राख्यो। सिसिलीले ओठ टोकेर हेरिन्। साधारण स्त्रीका कामुक इसाराहरू। आधुनिक अङ्ग्रेजी कविले मामुली चिज सामग्री बनाए झैँ किन उपाध्याय नबनाउनु? ऊ दिनदिन आउँथ्यो, दिनदिन निराश फर्किन्थ्यो। घर टाढा थिएन। ऊ सिसिलीले सच्चा प्रेमी बुझिन्। 10 औँला एक दिन मुसुक्क हाँसेर देखाइदिइन्। उसले बुझ्यो। अङ्ग्रेजीमा अभिसारकको कथा हेर्न लागेको ग्रेजुएटले घर गएर डेरीको भर्याङ बनायो। तोप पड्क्यो 10मा। अनि ऊ भर्याङ चढ्यो र झ्यालद्वारा भित्र पस्यो। कति सुन्दर म्याउदेव भन्दा त। मलाई जारी चोरी डकैती गरेर पनि संसारसँग लडेर पनि लैजाने त। विश्वसँग म अविवाहित छु। प्रेम खोजिरहेथे। म धेरै भन्न चाहन्न। म गुन्डो होइन, म सौन्दर्योपासक हुँ। म अनन्त काललाई पयरमा समर्पित छु। ऊ पयरमा पर्यो। सिसिलाले उठाइन्। म्याउदेव पयरको लेउ खुवाउन चाहन्थे। मेख मारिन् मनमा नै। दुईजना बसे, कुरा गर्न लागे। भविष्य जीवनको नक्सा तयारी भयो। भित्रको गुनगुन सुनेर बाहिरपट्टिबाट आज कर्नेलीले कान थापिन् तालका प्वालमा। गुनगुन छटाउन त छटाइन, गुनगुन गुनगुन के होला? बाहिरबाट ताल्चा मारिन्। सान्नानी र प्यान्टीलाई लिएर सुनाइन्। दुईजना छ, प्यान्टीले भनिन्। लौ बितायो भनिन् सान्नानीले। घन्टाउके दाजु दगुर्दै आयो। कर्नेल तल ओर्ले। सिसिलीले सलिक लोचनलाई भनिन्, हजुर र म एउटै खाटमा सिरक ओढेर निदाझै गरौँ। अनि के गर्छन्? म तर्सिएझै गर्छु। हजुर बत्ती निभाउनु, झ्यालबाट कुलेलाम हुनु, घिरिक्क, फेरि घर्याक्क, अनि ढ्याङ्ग सिरक मिल्कियो। एकजना झलक्क देखियो। बिजुली सिसिलीले झ्याप्प निभाइन्। ए बत्ती बाल, बत्ती बल्दैन, फ्युज गएछ। बत्तीले दगुर, ड्याङ्ग हाम फालेको आवाज। चोर चोर, डाँकु डाँकु। सडक सुनसान। बत्ती आयो। को आयो यहाँ? को आएको थियो? मेरो प्रेमी। नाम के? म भन्दिनँ। त बिग्रिसकिस्, बिग्रेर सप्ने बेस्से कुलङ्गार्नी। मैले भनेको हो बाबु, भनेको हो, यो बेस्से हुन्छ, बिहे नगरौँ त्यहाँ भनेर।
कर्णेलीले डाँको छाडिन्। सब बिग्रने रोग के लाग्छ त? घन्ट्याउकी दाजुले भन्यो। सबको मुखमा ठाडा आँखाले हेरेर वीरले रङ्गमचमा बोले झैँ सिसिलाले बोली, अँध्यारो माइती हो, म तिमीहरूलाई घृणा गर्छु। एउटी मुमाको आँखामा सत्य अलिकति पग्लिन्छ। तिमीहरू मेरा आत्मा बेच्ने डाकुका फौज हौ। मेरो बिहे भएको छैन। मेरो परदेशी घर म्याउ ख्वामित अर्को बिहा मेरो सल्लाहले गर्छन्। कबुल छ मेरो खोजी नगर्ने। म बेस्या हुन्छु त दोहोरो इच्छाले हुन्छु। मेरो स्त्रीको प्रकृत अधिकारमा म दावा राख्छु। बेस्या हुने मेरो अधिकार मेरो मनको कुरो हो। जात भातमा कसैले पारेकी छैन। म अझ तिम्रो शास्त्र समझले सत्यले बिग्रेकी छैन, तर तिमीहरूको पत्याउने सामर्थ्य छैन। म अब यहाँ बस्न सक्दिनँ, न घरमा। म जान्छु। मेरो बाटो तिमीहरूलाई के? पानी नखाऊ, म खुवाउन चाहन्न। भात नखाऊ, मलाई माइती घर दुवै चाहिन्न। मैले आत्मसत्य पाएँ। खोज्ने ताकत भए खोस, म आफ्नै राजीले जान्छु। म सलिल लोचनकी स्वास्नी हुन चाहन्छु। अरू घर चिता थिए, छानामुनि बस्नु जीवन थियो। म उनको छानामुनि सुखी हुनेछु। आजसम्म अर्धवेश्य थिएँ, अब म स्वास्नी हुन जान्छु। को रोक्ने मलाई? लौ हिँडे। यति भनेर तडातड माइतबाट सिसिली निस्किन्। तब चकाचौध परेर हेरे, कसैले रोक्ने साहस गर्न सकेन। धन्य स्त्री, त कस्तै निर्लज्जा, तैँले सतीत्वको पातिव्रतेको महिमा बुझ्न सकिनस्। बिल्कुल आजकलको शिक्षामा यही चाञ्चल्य छ। कत्रो जिद्दी, कत्रो हाँक, के के न जान्दछु भन्ने बिहे घमण्ड जस्तो केही चढ्यो तँलाई पनि। प्राचीन आर्य स्त्रीको आदर्श नबुझ्ने त भाँचिएको पतित हाँगा, तँलाई आँसुसाथ नमस्कार। त हुकुम चलाउन खोज्छेस्, त बन्धन चाहन्नस्, धर्म बुझ्दिनस्। त के सुखी हुन सक्छेस् एकबार पतित भएपछि? हेरौँला, हेरिरहँला, मेख मारेर हेरिरहँला। सलिल लोचनसित नारिएर मेजमस्ती बनेर माइत र घरको वरिपरि दिनदिनै घुम्न आएर मात्र छैन, धेरै आँखा छन् यहाँ जो नैतिक सत्यको क्रियामा तेरो अधपतनको विषालु फल फलेको देख्न चाहन्छन्। तर स्याबास, स्त्रीमध्ये त बहादुर होस्। नमस्कार आधुनिकताकी देवी, नमस्कार।